मृत्यु संस्कारमा राजनीति, कटारी घटनाको भ्रम र लुकेको वास्तविकता, यस्ता छन् प्रमाणहरू। गत बुधबार उदयपुरको कटारी नगरपालिका 4 जहडीका सुरेश दनुवारको फोटो सामाजिक सञ्जालमा एकाएक निकै भाइरल भयो। बुबा मानबहादुरको मृत्यु संस्कारमा बसेका बखत सुरेशको घर कटारी नगरपालिकाले तोडफोड गरेको भन्दै फेसबुकभरि उक्त फोटो भाइरल भयो। सबैको नजर त्यही फोटोमा गयो। सामाजिक सञ्जालभरि नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठ, उपमेयर भीमकुमारी राउत र वडाध्यक्ष कृष्णराज दनुवारलाई छताछुल्ल हुने गरी गाली गरिएको मात्र भेटियो। कमेन्ट गरिएका मध्ये करिब 20%ले मृत्यु संस्कारको यो अवस्थामा सरकारी जग्गा अतिक्रमण नै गरेको भए पनि घर भत्काइनु हुँदैन थियो भन्नेहरूको जमात देखियो भने बाँकी 80%ले तुच्छ शब्दको बाण हान्दै जनप्रतिनिधि विरुद्ध तथानाम गाली गरिएको छ। तस्बिर हेर्ने जो कोहीले पनि जनप्रतिनिधिलाई स्याबासी दिन सक्दैन, किनकि यस्तो अवस्थामा घर भत्काउनु हुँदै हुँदैन। धैर्य गरेर केही समय पर्खिनै पर्छ। भाइरल फोटो सबैको लागि दुखद बन्यो, सबैको मन जित्यो। त्यति मात्र होइन, सुरेशको पक्षपोषण गर्दै ठूलो सङ्ख्यामा नारा जुलुस निस्कियो। उत्तेजित भिडले मेयर, उपमेयर राउत, वडाध्यक्ष दनुवार, इन्जिनियर ओम मिश्रको घर, इलाका प्रशासन कार्यालय र मदन भण्डारी राजमार्गको साइट अफिसले प्रयोग गरेको घर तोडफोड गर्यो। मेयर, उपमेयर, इलाका प्रशासन कार्यालयका सवारी साधन र उनीहरूका निजी सवारी साधनमा समेत तोडफोड भयो। घटनाको विषयलाई लिएर नेपाली कङ्ग्रेस, नेकपा माओवादी, जनता समाजवादी पार्टी नगर समितिले संयुक्त विज्ञप्ति नै जारी गरे। सरकारी जग्गा संरक्षणको विषयमा कहीँ कतै नबोलिएको संयुक्त विज्ञप्तिमा यो परिस्थितिमा गरिएका सबै हरकत निन्दनीय छ र पक्राउ परेका गणेश थापा, सरोज सुनुवार र सिमन तामाङलाई बिना शर्त रिहा गर्न माग गरिएको छ। नगरस्तरीय विज्ञप्तिलाई अझ मलजल गर्दै कङ्ग्रेस जिल्ला सभापति विदुर बस्नेतले अलग्गै विज्ञप्ति निकालेका छन्। कङ्ग्रेस सभापति बस्नेतद्वारा जारी विज्ञप्तिमा भनिएको छ, महामारीको मौका छोपी जनतामा र स्थानीय सरकारले गरेको अमानवीय कार्यको भर्त्सना गर्दछु र सुकुम्बासीलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दछु। कोरोना महामारीले जनता घरभित्र मास्क लगाएर बस्नुपर्ने बेलामा मेयरले जनतालाई जबरजस्ती घर बाहिर निकाली घर भत्काएकाले जनता महामारीलाई बिर्सेर घर बाहिर निस्किनुपर्ने अवस्था सिर्जना हुनु दुःखद छ, विज्ञप्तिमा यसो भनिएको छ। साथै पक्राउ परेका सरोज सुनुवारलाई तत्काल रिहा र जनताका घर भत्काउँदै हिँड्ने मेयर लगायतलाई आवश्यक कारबाहीको लागि कङ्ग्रेसले विज्ञप्ति मार्फत माग गरेको छ। विज्ञप्तिमा सुकुम्बासी बस्ती नै भएको किटान गर्दै क्षतिपूर्तिको माग गरिएको छ। धेरैले मृत्यु संस्कारको संवेदनशीलतालाई ख्याल नै नगरी एकपक्षीय समाचार लेखेको भन्दै समाचार लेख्ने पत्रकारमाथि पनि आरोप प्रत्यारोप थियो। यथार्थमा जति बेलासम्म पत्रकारले समाचार लेखे त्यति बेलासम्म उक्त फोटो कहीँ कतै देखिएको थिएन। घटनाको 2 घण्टापछि उक्त फोटो सामाजिक सञ्जालमा भाइरल भएको स्थानीय बताउँछन्। फेसबुकमा भाइरल भएका दनुवार वास्तवमै बुबाको काजक्रियामा थिए। उनी मात्र होइन, अन्य दाजुभाइ दिनेश र सुरज पनि काजक्रियामै थिए। तर अन्य दुई भाइ घर भत्किएको ठाउँमा देखिएनन्। अन्य नदेखिनु, एक्लै सुरेश मात्रै देखिनु निकै आश्चर्य बनेको छ। अन्तत खोज्दै जाँदा उनी घटनास्थलमा नभई त्यहाँबाट करिब 500 मिटर पर रहेको आफ्नै घरमा बुबाको मृत्यु संस्कारमा तीन भाइ दाजुभाइ सँगै रहेछन्।
अतिरञ्जित गरेर एउटा क्रियापुत्रीलाई ल्याउने काम जुन भएको छ, कटारी वार्ड नम्बर 4 को सिमले देवीथान डाँडामा उसको खास घर हो र मानबहादुर दनुवारको मृत्यु पछाडि उनका तीन भाइ छोरा सोही घरमा चाहिँ क्रियापुत्री बस्दै आएका र जुन नगरपालिकाले भत्काइएको टहरामा जुन फोटो फेक फोटो राखेर जुन अहिले सामाजिक सञ्जालमा आएको छ त्यो चाहिँ सरासर गलत हो। त्यहाँ चाहिँ अब माइलो छोरोलाई ल्याएर भ्रामक समाचार बनाउनको लागि चाहिँ तत्काल त्यहाँ उभ्याएर फोटो खिच्ने काम भयो।
भत्किएको जग्गा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएको र घर भत्किएपछि उनलाई फोटो खिचाउनकै लागि त्यहाँ उपस्थित गराइएको थियो। साथै त्यो घर नभत्काई पक्कै घर भत्काउन सकिने अवस्थै थिएन। जसबेला घरमा कोही थिएनन् त्यसपछि उनको त्यही उपस्थितिमाथि राजनीतिकरण भयो। नगरपालिकाका अनुसार पटक पटक सूचना जारी गर्दा पनि घर निर्माण कार्य स्थगन नगर्ने, अझ निषेधाज्ञाको समयमा बाँसका टहरा बनाउन थालेपछि डोजर चलाइएको थियो।
म जनप्रतिनिधि भएको हुनाले, जनताको म्यान्डेट पाएको भएको हुनाले म पक्का पनि त्यो सार्वजनिक सम्पत्ति बचाउनको निमित्त मैले मेरो छोराको निमित्त गरेको होइन, मैले मेरो बाउको निमित्त गरेको होइन, यो नेपाली यो कटारी नगरवासी जनताको लागि मैले त्यो सार्वजनिक सम्पत्ति बचाउनको निमित्त यो अभियान सुरुवात गरेका छु र मेरै बाउ भए पनि त्यो सार्वजनिक सम्पत्तिमा त्यस्तो संरचना बनाउन म दिनेवाला छुइनँ र सम्पूर्ण नगरवासीहरू, आमा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु र यस्ता विकृतिको लागि हामी सबैले राजनीतिक दलको तर्फबाट, नागरिक समाजको तर्फबाट र यहाँको नगरवासीहरूको जनताको तर्फबाट आवाज उठाउनुपर्छ। यस्ता कुकर्म गर्नेहरूको निमित्त हामीहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
उता स्थानीयले भने निषेधाज्ञाको समयमा मेयरको आदेशमा डोजर लगाएर घर भत्काएकाले प्रतिकार गरेको बताएका छन्। उनीहरूले सहज परिस्थितिमा भत्काउनुको साटो सरकारले नै घरभित्र बस्न आदेश गरेको अवस्थामा घर भत्काइदिएको आरोप लगाएका छन्।
एक घर च्यादरको घर भत्काएर एक घर मेरो पक्काको ठुलो घर बनाएको थिएँ। मेरो घर चाहिँ मेयर आफै गएर मेयर, उपमेयर, वडा अध्यक्ष।
नगरपालिकाले यो महामारीको, अब यो विश्वव्यापी महामारीको बेलामा वहाँनिर गएर घर भत्काइयो।
अहिले नगरपालिकाले वास्तविक भूमिहीन सुकुम्बासी, अव्यवस्थित र भूमिहीन दलितका लागि लाल पूर्जा वितरण गर्ने उद्देश्यले लागत सङ्कलन कार्य जारी राखेको छ र तिनीहरूलाई चाँडै सम्बोधन गर्न प्रक्रिया अगाडि बढाइएको बताइएको छ।
कटारी नगरवासीका जुन ऐलानी पैतृक र अव्यवस्थित जग्गामा बस्नुहुने सम्पूर्ण नागरिकहरू, जसको निमित्त हामीले 1 नम्बर वडादेखि लिएर 14 नम्बर वडासम्म अव्यवस्थित बसोबासमा बसेकाहरूको निमित्त र सुकुम्बासीहरूको निमित्त हामीहरूले एउटा लगत हामीले सँग लिइसकेका छौँ र अहिले 1 नम्बर वडाबाट त्यो नापीको काम पनि सुरुवात भएको छौँ र त्यो यहाँ बसेका सुकुम्बासीहरूको निमित्त, अव्यवस्थित बसोबासको निमित्त र ऐलानी पत्र पैतृक जग्गामा बसेका निमित्त नगरपालिकाले यो 101वटा नगरपालिका 753 मध्येमा 101वटा नगरपालिकामा त्यो अभियान सुरु भएको छ। त्यो अभियान कटारी नगरपालिका पनि सुरु भइसके पश्चात हामीहरूले लगत लिइसकेका छौँ र अब हामी यो असारको मसान्तसम्ममा हामी लाल पूर्जा दिने अभियानमा छौँ। सम्पूर्ण अव्यवस्थित नागरिकहरूलाई, जो सुकुम्बासी नागरिकहरूलाई यस्ता भ्रममा नलाग्दिने हुन पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। र यो कोरोना सङ्क्रमण भएको बेलामा यति बेला सम्पूर्ण नगरवासीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु, यस्तो हुलैयामा नलाग्न पनि म अनुरोध गर्न चाहन्छु।
मेयर श्रेष्ठका अनुसार मृत्यु संस्कारमा रहेका दनुवार, बालकृष्ण थापा, सुभाष दनुवार कोही पनि सुकुम्बासी होइनन्। सुकुम्बासी भन्दा पनि भूमाफियाको चलखेल बढेको मेयर श्रेष्ठको भनाइ छ।
सार्वजनिक सम्पत्ति बचाउन त्यो स्थानीय सरकारको दायित्व भएको हुनाले हामीले कार्यपालिकाबाट पनि निर्णय गरेका छौँ र त्यो अख्तियारबाट पनि परिपत्र भएको हुनाले त्यो सम्पत्तिलाई हामीले बचाउनको निमित्त हामीहरूले अगाडि प्रयत्न गऱ्यौँ र त्यही बेलामा केही भूमाफियाहरूले हामीहरूलाई आक्रमण गरे। त्यो आक्रमणबाट बच्न पनि हामी सफल भयौँ र हामी आफ्नो नगरपालिकामा आएर बसिरहेको अवस्थामा त्यहाँका केही भूमाफियाका लिडरहरूले हाम्रा घरहरू, जस्तै मेयरको घरहरू, उपमेयरको घरहरू, वडा अध्यक्षको घर र सब इन्जिनियरको घर, त्यो त्यति मात्रै होइन, इलाका प्रशासनको कार्यालय बसेको गाडीहरू तोडफोड गरियो, इलाका प्रशासन कार्यालय बसेको यो अफिसहरू तोडफोड गरियो।
कटारी बजारसँग जोडिएको सार्वजनिक जग्गा भए पनि प्रति कट्ठा 60 देखि 70 लाखसम्म बिक्री वितरण हुने गरेकाले भूमाफियाको चलखेल बढेको प्रष्टै देखिएको छ। घर टहरा भत्काएको विषयमा नगरपालिकाले विज्ञप्ति मार्फत पनि प्रश्न पारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 2073 साउन 24 गतेको पत्रमा उक्त जग्गा मरुवा खोलाको बहाव क्षेत्र परिवर्तन भएकाले साबे खोलाको जग्गा संरक्षण गर्न आदेश दिएको छ। यसबाहेक नगरपालिकाले उक्त जग्गामा संरक्षण गर्न र बनेका टहरा खाली गर्न 5 पटक सार्वजनिक सूचना जारी गरेको उपमेयर भीमकुमारी राउतले जानकारी दिनुभएको छ।
निर्माणाधीन अवस्थाका घरहरू जहाँ कि हामीले पटक पटक सूचना गरेका छौँ, अटेर गरेर त्यो निर्माणाधीन अवस्थामा भएका टहराहरू, निर्माण गर्दै गरेका बिल्डिङहरूलाई चाहिँ हामीले रोक्नलाई प्रयास गर्यौँ।
अख्तियारको पत्रलाई नै आधार मानी 2074 चैत 20 गते मेयर श्रेष्ठले पहिलो पटक घर टहरा हटाई जग्गा खाली गरिदिन भन्दै 15 दिने सूचना सार्वजनिक गरेका थिए। त्यति गर्दा समेत निर्णय कार्यान्वयन नभएपछि उपमेयर आफैले कार्यवाहक मेयरको हैसियतमा पुनः 2076 मङ्सिर 1 गते सूचना जारी गरेका थिइन्।
नगरपालिकाको सूचना अटेर गर्दै घर टहरा निर्माण नरोकिएपछि 2077 भदौ 2 गते 7 दिनको अल्टिमेटम सहित खाली गर्न सूचना प्रकाशन गरिएको र 2077 फागुन 25 गते घर निर्माणकर्ता सन्तबहादुर सुनवारको नाममा घर निर्माण कार्य रोक्न सम्बन्धी पत्र पठाइएको पत्रमा उल्लेख गरिएको छ। नगरपालिकाले कानुनी प्रक्रिया पूरा गर्ने सिलसिलामा 2077 चैत 27 गते अन्तिम पटक 3 दिने सूचना सार्वजनिक गरेको मेयर श्रेष्ठले बताउनुभयो। कार्यपालिकाको 2077 फागुन 28 गते बसेको बैठकले घर टहरा खाली गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। त्यसपछि त उक्त जग्गा 2071 सालमा नै कार्यकारी अधिकृत डमरू दाहालले संरक्षण गर्ने भन्दै निर्णय गरी घेराबेरा सुरुवात गरेका थिए। सरकारी जग्गामा सुनवारले एउटा मात्रै पक्की घर बनाउँदै गर्दा नगरपालिकाले पटक पटक छलफल गरी रोक्न आदेश दिएको थियो, तर मौखिक र लिखित रूपमा धेरै पटक भन्दा पनि सुनवाई नभएपछि डोजर लगाइएको थियो। मेयर श्रेष्ठले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने व्यक्तिको यकिन गरी कारबाही गर्न प्रशासनलाई आग्रह गर्नुभएको छ। सरकारी जग्गा अतिक्रमण गरी सुनवारले 2 तले एउटा पक्की घर र 5वटा बाँसका टहरा बनाएको मेयर श्रेष्ठले बताउनुभयो। जेठ 5 गते घर टहरा भत्काए लगत्तै उत्तेजित भिडले मेयर, उपमेयर, वडाध्यक्ष, इन्जिनियर ओम मिश्र, इलाका प्रशासन कार्यालय र मदन भण्डारी लोकमार्गको फिल्ड अफिस बसेको घरको झ्यालमा ढुङ्गा मुढा गरी तोडफोड गरेका छन्। त्यति मात्र नभई मेयरले चढ्दै आएको नयाँ टोयोटा गाडी, छोराले प्रयोग गर्ने मोटरसाइकल, डोजर, दमकल, इलाका प्रशासन कार्यालयको स्कर्पियो गाडी, मोटरसाइकल, घरका सिसाहरू फुटेका थिए। तोडफोडबाट 1 करोड 54 लाख बढीको क्षति भएको नगरपालिकाले जनाएको छ।
हामीलाई चाहिँ कमजोर बनाउनको लागि, जनतालाई भरम फिजाउनको लागि उडन खेउला युवा केटाहरूलाई उचालेर त्यो भिड लगाएर जग्गा हडप्नको लागि विभिन्न नाटकहरू गर्न सफल भए। सार्वजनिक जग्गा हडप्ने अनिखेरि बिक्री गर्ने, हाम्रा घरहरू हाम्रा भवनहरू भत्केका छन्, हाम्रा घरहरू भत्केका छन्, हामीलाई हाम्रा बालबच्चाहरू आतंकित बनाएको छ। एउटा व्यक्तिले भोगचलन गरेर दुईटा व्यक्तिले भोगचलन गरेर गर्नु हुँदैन। यो राज्यको सम्पत्ति सबैको सम्पत्ति हो, यो नगरको सम्पत्ति हो, यो नगरका जनताको सम्पत्ति हो भन्ने हिसाबले हामीले त्यो संरक्षण गर्नलाई हामीले कोसिस गरेका हौँ।
प्रहरीले सार्वजनिक तथा व्यक्तिको सम्पत्ति तोडफोड गरेको आरोपमा सरोज सुनुवार, चक्रबहादुर खत्री, गणेश थापा, सिमन तामाङलाई पक्राउ गरी मुद्दा चलाएको इलाका प्रशासन कार्यालय कटारीका डीएसपी हेमन्त भण्डारीले जानकारी दिनुभएको छ। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु सबै नागरिकको कर्तव्य हो। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु सबै नागरिकको कर्तव्य हो। नगरपालिकाले पटक पटक घर टहरा नबनाउन पत्रचार गरे पनि अटेरो गर्नु दुखद र गलत हो। यथार्थ घटनाभन्दा टाढा रहेर भ्रामक तस्बिर सिर्जना गरी सार्वजनिक जग्गा संरक्षण गर्ने कटारी नगरपालिकाको काम बदनाम गर्न खोज्नु निन्दनीय छ।